सबैजनालाई है। र आज चाहिँ हामीहरू लगभग एक साल बाद सबै साथीहरू भेट्दैछौँ है। र आज चाहिँ हामी दार्जिलिङ जाने प्लान बनाएको थियौँ र आज चाहिँ हामी दार्जिलिङ जाँदैछौँ। र मसँग आज छ पाँचजना साथीहरू है, एकजना अझै आउँदैछ, सदैव, मगेन्द्र,
हेलो।
प्रखर, सुरज दा र हाम्रो बाहुन भाइ चाहिँ आउँदैछ। स्पिकर चाहिँ चलेको छ कि चलेको छैन, चलेको छैन जस्तो लाग्दैछ र पनि स्पिकरमै भन्दैछु। हाम्रो बाहुन भाइ चाहिँ आएकै छैन। फाइनल्ली हाम्रो बाहुन भाइ पनि आयो। बाहुन भाइ,
यस खास कुरा चाहिँ आज यस्तो ढिलो भइदिएको कि प्रोफेसरले चाहिँ मलाई रड्डी गरिदियो नि त कि।
कस्तो ढिलो?
प्रोफेसर नाम भन त अब।
प्रोफेसरलाई भेट्नुपर्ने थियो होइन, तर मलाई चाहिँ क्लास राख्यो होइन।
अलिक यताबाट इन्टरभ्यू गर्न हेर क्यामेरा हेर्दै
तिमीहरूलाई कल गरेको थियो होइन, अब भन 18
आइपुग्यो होइन?
ल।
जस्तो कसलाई होइन, मैले सुनाइदिइरहेको छु प्रोफेसरलाई, लास्टमा हेर्दै रहेछ के मलाई।
होइन, जे भने आइपुग्यो होइन?
तैँले यो पनि म्याटर सिक्नुपर्छ रहेछ।
फर्क्यौँ फर्क्यौँ ल, अब आइपुग्यो त हो।
क्लासमा बसेको चाहिँ।
र बल्ल बल्ल आयो एवन भाइ है।
आइपुग्यो अरे, फर्क्यौँ।
10 बजीदेखि पर्खेको एवन भाइलाई, अब 10 बजीदेखि पर्खेको एवन भाइलाई अब साढे 3 है, दार्जिलिङ। So let's go. Train अझैसम्म कराइ नै रहेको छ। We love Tindhare.
यो अर्को आएको रहेछ ट्रेन।
र अहिले चाहिँ हामी यहाँनिर तिनधारे आइपुग्यौँ, we love तिनधारेमा। एवन।
भयो केटा, ट्रेन अहिलेदेखि पर्खेको छैन
ट्रेन पर्खेको आएन नि ट्रेन। को हेलमेटले त देखेको छैन, देख्दैन मान्छेलाई। कहाँ कराएको ट्रेन चाहिँ?
यहाँ त माथिबाट आएको रहेछ ट्रेन।
ट्रेन
यस
त भेटियो तर अहिले ब्रेकमा रहेछ कि क्या?
ऊ दुईवटा जोडेको छ टाउको अगाडि पछाडि देख्यौ?
जाउँ जाउँ जाउँ।
चप्पल सप्पल लगाएर आएको।
मगेन्द्रको भाइ बन्धुहरू भेटेको यहाँनिर चाहिँ रोक्नै पर्ने अरे फेरि।
खै ए त्यो अघिको उयो ल्याइदिनु पर्छ नि तिमीले, त्यो झरिया थियो नि भुइँभरि।
के चाहिँ?
म त याद गरेको छु नि त यसलाई।
कुन चाहिँ चाहिँ हो तिम्रो साथी चाहिँ?
साहिल, सदेव, प्रभाकर अनि त्यो भाइ, यो चाहिँ म।
ल बाई बाई। ए यो चाहिँ तिमी। कुन चाहिँ बाटो अरे यो चाहिँ? बाटोको नामै सर्टकट।
Shortcut road.
School आइपुग्यौँ त हामी त।
कसको एडमिसन छ यहाँ? ओ रोपे खेल्छ हौ केटा हो, उयो रोपे छ तल
हँ? ए अँ यही त हो हामीले देखेको।
तर त्यसको वायर चाहिँ इन्भिजिबल छ। ट्राई गर्नु त सिधै
सिधै उकालो।
उडेको उडेको नि त।
कसलाई हामीलाई भनेको हो कि?
होइन होइन,
र यहाँनिर चाहिँ एलाउ छैन अरे भित्र पस्नेहरू है, हामीलाई चाहिँ निकालिदियो भन्ने। ऊ यो अघि पुगिसक्यो।
ए उसलाई त केस लाग्छ भनेर निक्ल्यो कि हौ।
अगाडि लाउ बाहिर पनि गएछ।
होइन एवन अब
म जान्छु यहाँबाट हाफ प्यान्ट र भेस्ट
छुरी लिएर आउन।
हेर नेचर।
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 जहाँ जगह मिल जाती है वहीं रह लेते हैं।
किधर से आए हो आप?
मैं मेरठ उत्तर प्रदेश से।
उत्तर प्रदेश से?
मेरी संपूर्ण भारत यात्रा है, all India travel with cycle.
साइकिल में?
यहाँ मेरठ से वैष्णो देवी, लेह लद्दाख।
आप कहाँ कहाँ से कहाँ कहाँ गए अब तक?
अब तक मेरठ से Vaishno Devi, Leh Ladakh, Amarnath, Golden Temple, Wagah border, Kullu Manali, Shimla.
Leh Ladakh भी पहुंच गए क्या आप?
यही साइकिल में?
जी, इसी से ही।
कब से स्टार्ट किया था आपने?
एक साल हो गया।
एक साल हो गया।
एक साल हो गया।
एक साल में इतना ट्रैवल कर लिया आप?
म पनि पछाएर
जी,
हम लोग मानना पड़ेगा कसम,
बाइक में नहीं जा पा रहा है, आप साइकिल में जा रहे हैं।
कोई बात नहीं। अरे नहीं, अरे हिम्मत होनी चाहिए।
जिगरा जिगरा मानना पड़ेगा आपका।
हाँ।
जी सर।
अब इधर किधर जा रहे हैं आप?
चाय पिएंगे
चाय अभी तो पिए। यहाँ वो नहीं है वॉशरूम फ्रेश होने के
खाना
वॉशरूम तो नहीं है। हाँ।
ना, मैंने इतनी इच्छा भी ना हो रही पर।
उयो तल कहाँ होला हौ
ठीक है, ठीक है अंकल, सेफ जर्नी, अच्छे से जाइएगा।
प्रभाकर? त्यहाँ सोध्यो न वासरुम छ
Okay,
आप किधर जाएंगे? दार्जिलिङ जाएंगे इधर से?
दार्जिलिङ, दार्जिलिङ से गैंगटोक।
वासरुम छैन हौ यता।
गैंगटोक भी जाएंगे?
जी,
ब्याक साइड,
ठीक है,
गैंगटोक से फिर सीधे निकलेंगे
ब्याक साइड मन्दिर छ।
हाँ
कामाख्या, माता कामाख्या।
ठीक है, सेफ जर्नी, अच्छे से जाइएगा।
ये पैसे लेना है क्या?
हाँ
ये ऊपर जाने पैसे लेना ऐसे जा सकते हैं।
नहीं नहीं, फ्री जा सकते हैं। हाँ हाँ। के भन्नु चाहन्छौ तिमी? तिमी चाहिँ कहिले जाने ट्राभल गर्नु? हाँ?
मलाई पुरा भुट भुट भयो, जानु मन लाग्यो मलाई सोच्दा कि फेरि अल्छी लाग्यो।
अँ, फेरि कमाउनु पर्छ।
साइकलमा जान्छ है हामी बाइक।
म चिया खाने हौ।
ओ कफी छ, कफी खान्छु म।
छ नि कफी।
ओ
के खान्छौ?
म कफी
कफी।
यो उसलाई
कफी कफीको चारवटा कफी एउटा चिया पनि।
म चिया। यो चाहिँ गिद्दे भ्यू पोइन्ट जाँदैछौँ हामी माथि।
बोर्डहरू पनि हेर न,
बोर्ड ए म पढ्नु जान्दिनँ नि त।
बोर्डहरू देखाउँछु भनेर अघि चाहिँ अन्त पुरै किलोमिटर मात्रै खिचेको छ।
कता? होइन म त्यहाँ माथिबाट यसो। यो चाहिँ गिद्दे भ्यू पोइन्ट, यहाँको भ्यू।
यहाँको भ्यू साथमा कफी, मजा बढ्दैछ है कफी।
मेरो चाहिँ चिया। यहाँनिर चाहिँ फोटोसुट हुँदैछ। लड्छ भाइ, जाउँ जाउँ तल, हामी नि फोटोसुट गर्नु।
टक्कै यहाँबाट सुरजले भन्नुभएको थियो क्या त, यहाँबाट चाहिँ फोटो खिच्नु होइन, तल हामी बस्यो भने राम्रो देख्छ।
देखो त मलाई नि कहाँनिर
यहाँबाट चाहिँ क्यामेराले टक्कै होइन, त्यहाँ हामी बसिरहेको छ, त्यही आउँछ नि भ्यू त्यसो
यहाँ चाहिँ दुईजनाले होइन यहाँ उसको कम्प्लिट हुने चाहिँ प्लान गर्दैछ। यसलाई चाहिँ यिनीहरू दुईजना मिलेर चाहिँ कम्प्लिट गर्छ अरे होइन।
यसलाई चाहिँ सिलगढीमा
यो भ्रष्टाचार भएको एउटा ठुलो नमुनालाई चाहिँ यिनीहरूले कम्प्लिट गर्छ अरे। लु कुन चाहिँ पार्टी?
होइन होइन, हामी चाहिँ यसलाई चाहिँ
हामी independent छ, social
Social work, social work, social work गर्छ अरे यिनीहरूले।
रोहिणीबाट ढुकाउने यसलाई चाहिँ हामीले क्या त,
के गर्नु, सिलगढी लाने
कहाँ उता सिलगढी,
उतै सिलगढीबाट भाया कुमाई जाने फेरि
दार्जिलिङ मोड, दार्जिलिङ मोड ठोक्को छ अरे यो चाहिँ।
लड्लाइन हामी कि। अन्त अर्को कुरा चाहिँ फलामको नबनाउने हामीले त्यही हो, त्यो उयो हुन्छ नि कुचो मार्ने डोरी हुन्छ नि, त्यसले पनि काम गर्छ है, गर्नुपर्ने।
एल्युमिनियमको।
होइन।
फलामको त अब महँगो परिहाल्यो।
अहिले त 3D print भइहाल्छ, प्रिन्ट 3D
3D print गरेर चाहिँ बनाउने
ऊ चाहिँ अब दुबईमा इन्जिनियर गरेर आएको हो कि, ऊ चाहिँ इन्भेस्ट गर्छ उसले चाहिँ।
जे पनि हुनसक्छ।
ऊ चाहिँ यताको अब लोकल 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 ठुलो उयो हो नि त ऊ चाहिँ, के भन्छ त्यसलाई?
भन्ने हो भने इन्ट्रोडक्सन गर्नै पऱ्यो भने चाहिँ, इन्ट्रोडक्सन गर्नै पऱ्यो भने त हामी सुन्नु न, इन्ट्रोडक्सन गर्नै पऱ्यो भने हामी चाहिँ कोही पनि होइन, हामी त्यसै अब यता त अब सिलगढीमा भत्ता कुकुर जस्तै अब भएर डुल्ने मान्छे, यता चाहिँ पऱ्यो इन्टरनेसनल ब्लगर, दुबई डुलेर आएको मान्छे होइन, इन्टरनेसनल ब्लगरै भयो नि त, दुबईमा ब्लग बनाउँछ भनेपछि त
200 सब्सक्राइब बोकेर है।
दिरममा कमाउँछ नि पैसा उसले त,
दिराम भन्यो।
कन्टेन्टको अब त्यही त हो त। अन्त
तिम्रो चाहिँ तिम्रो नि त राख न दुई तिन शब्द।
मेरो चाहिँ दुई तिन शब्द, 1 2 3
जाउँ तल फोटो खिच्नु।
अझै एउटा थप्नु साथी, चारवटा बनाएको।
4। लौ
ल लाग्दैमा अब चाहिँ म चाहिँ दार्जिलिङ कहिले पनि आएको थिइनँ है, यो चाहिँ फर्स्ट टाइम हो। र यताको जग्गाहरू चाहिँ त्यस्तो याद छैन मलाई, त्यस्तो जग्गाहरू ठाउँहरू चिन्दिनँ यहाँको चाहिँ। र हाम्रो यो प्लान चाहिँ 2 वर्षदेखि अगाडिदेखिको, 2 वर्ष अगाडिदेखिको प्लानिङ भएको, अहिलेसम्म सक्सेस भएको थिएन है। आज चाहिँ बल्ल बल्ल सक्सेस हुँदैछ, त्यही पनि आधी अधुरो। हाम्रो चाहिँ क्याम्पिङ जाने प्लान थियो, क्याम्पिङ जाने नाइट स्टे गर्ने भन्ने प्लान थियो। यो पालि चाहिँ अब डाइरेक्ट होटेल है, होटेल स्टे। हेर्दै गर्नु होला। खरसाङ
मलाई त फोटो पड्काइदिने।
अहिले चाहिँ आइपुगेको खरसाङ, स्टिल अझै कति 30 किलोमिटर छ अझै दार्जिलिङ पुग्नु। जाममा फसाइ भयो, यहाँ पनि सानो बाटो साह्रै गाह्रो छ।
जाडो स्टार्ट भयो अब चाहिँ।
कहाँ प्रभातले अरूलाई लाउनु नदिनु भनेछ, मलाई लाउनु भयो प्रभातले।
लु जाडो स्टार्ट भयो अब चाहिँ यहाँ।
देखाइदिनु है।
जाडो स्टार्ट भयो केटा।
लु
साथीले त्यही एवानले त्यही अघि त के अरे, मलाई त जाडो लाग्दैन, म त सर्ट र कटन ट्राउजरमै पुगिदिन्छु दार्जिलिङ अरे क्या त, लुकाएर ल्याएको रहेछ नि त।
1200 कि 12,000 पो भन्छ। ऊ त खालि अब स्नो खेलाउनु नि त होइन शीतल।
सबैले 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 तातो तातो लुगा लाउँदैछ, साइले पनि तातो लुगा लायो, मैले पनि लाएँ, सदेवले पनि लायो, बिचरा यता आयो सबैलाई हेर्दै क्या त, निराश हताश हुँदैछ।
तिमीहरूको भन्दा तातै छ हौ केटा हो। के अब हिजो गरिदिनु त। म त आउँदैन, मेरो त छ अझै चाहियो भने।
तिमीलाई हेरेर त्यहाँ पानी निस्केको हेर,
यहाँ कत्रो ठुलो
मेरो त अझै छ।
यसको माथि त्यो लगाएर खोल्दैन।
होइन भित्रबाट त सोच्दैछ नि मकैले, ला मैले पनि लाउनु पर्दैछ, अब जाडो त लाग्दैछ नि, अब देखाउनु भएन नि त केटाहरूलाई।
छ मेरो, मलाई जाडो लागेको नि।
अघि लागिरहेछ यहाँ चाहिँ। जति जति उकालो जाँदैछौँ त्यति जाडो हुँदैछ, रात पनि पर्दैछ। सदेव कस्तो छ जाडो?
हेर न,
प्रभाकर जाडो कस्तो हो?
जाडो thank you Prabhat साथी फर this जाडो हटाउनु भएको छ।
तिमीलाई चाहिँ
हेर न, कति सही लास्टमा के भने ढिलो
एकैचोटि दार्जिलिङको टोय ट्रेन चाहिँ दार्जिलिङ आएरै भेट्यो।
तल देखाएको
Bye bye.
ओ सिलगढीदेखि खेद्दै आएको होइन?
अँ सिलगढीदेखि खेद्दै आएको, अहिले यहाँ आएर भेट भयो।
तर जे भने पनि दामी ठेको है केटा, दामी।
मजाले भेट्यो।
भर्खर यहाँ भेट्यो दार्जिलिङको खेल्दै आएको हामीले, अहिले यहाँदेखि खेलेको होइन।
फाइनल्ली
फाइनली कहाँ आएको हामी?
दार्जिलिङ, फाइनल्ली आइपुग्यो दार्जिलिङ।
दार्जिलिङ।
दार्जिलिङ भन्छ।
के भन्छ यसलाई? अब तिमी चिन्छौ। फाइनल्ली दार्जिलिङ आइपुग्यौँ हामी चाहिँ।
के हो साथी?
के तेल सकियो साथी? चौरास्ताभित्र पार्किङ गर्नुको लागि चाहिँ यसरी लानु पर्दो रहेछ है दोहोऱ्याएर। सबै सब्सक्राइब चाहिँ गर्नुपर्छ होइन, एड गर्नु त मिलिहाल्छ नि होइन।
के भयो? यस यस यस। कतिवटा पार्ट निस्किन्छ, सिरिज कतिवटा निस्किन्छ आजको सिरिज निकाल्नु पऱ्यो त तिमीले।
यसको सिरिज एउटा सिरिज हुन्छ 8 एपिसोडको।
यो चाहिँ वेटिङमा है, लु खाना वेटिङ।
दार्जिलिङमा आएर आज दार्जिलिङको उयो खाइरहेछ,
के के
के खान्छौ अरे तिमीले?
दार्जिलिङको पर्क खाने आज।
एकदम है।
दार्जिलिङको पर्कमा फेरि उयो बोसो हुँदैन बेसी क्या त, जाडो जग्गा
किन जामिएर?
जाडोले जाडोले हौ।
जाडो जग्गा होला नि त। बोसो नि फलमासु भइसक्छ।
म त ढले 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 भयो ल।
यता हौ ढले ढले।
तिमी चाहिँ के खाने? ल
ओ यो मान्छे
यहाँ फोटो खिच्नुको लागि चाहिँ लाइनमा बसेको, हामी लाइनमा बसेको। ल के अब तिम्रो टर्न होइन?
भोट फर रोटी दार्जिलिङमा चाहिँ पेनकुनी
परिवर्तन।
जय पऱ्यो।
ल जाऊ अब तिम्रो टर्न।
अहिले
आजको डे 1 ब्लग चाहिँ यहीँ खतम है, भोलि कन्टिन्यू हुन्छ किनकि रात पऱ्यो चौरास्तामा, अब मोबाइल पनि राम्रो भएको है, मजाले देखिन्थ्यो होइन, हुँदैन।
म गर्छु म गर्छु।
त्यहाँदेखिको अब डे 2 भोलि आउँछ बिहान।
त्यो त अब माघे
बाई बाई,
बाई बाई
आउँदा ड्यामेज भएको माघे
भोलि भेटौँला। बाई बाई।
बाई बाई गर्नु भन्ने
अँ
है।
छा मलाई उयो गर्नु त तिम्रो भ्युवर्सहरूलाई उयो छोड्नु मन थिएन नि।
के हामीलाई चाहिँ सोध्दैनौ?
बाई बाई।
ल यहाँ हेर, डे 1 बाई बाई। ल सुरज
ए एउटा चिज त भन्नै बिर्सेछु साथी, एउटा चिज त भन्नै बिर्सेछु केटा हो, केटा हो, एकैचोटि ल म भन्छु, तिमीहरू मेरो पछाडि भन्नु ल, एउटा चिज भन्नै बिर्सेछु।
बाई वान।
Subscribe to
लु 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 एकैछिन।
Sahil Official.
लु आउँछ त्यो।
Subscribe to Sahil Official. केटा हो खोइ त।
Subscribe to Sahil.
र आज चाहिँ डे 2 ब्लग हो है। अब हामी चाहिँ चेकआउट गर्नु आँटेको रुमबाट। सबैजना रेडी भइसक्यो, सबैजना रेडी भइसक्यो।
यता पऱ्यो हाम्रो ग्रुपमा एकजना मात्रै छप्री छ हो।
Helmet खै?
अब यसो हेर्नु अब केटा चिनिहाल्छ, छप्री एकजना मात्रै छ, नाम चाहिँ भन्दिनँ त्यो मान्छेको। यता सुरज साथी मजै भयो होला यहीँ।
दामी।
यता एवन साथी छ। हिजोको भन्दा चाहिँ आज जाडो चाहिँ साह्रै बेसी छ। आज त्यही बाइकमा
यहाँ लगाउन क्यामेरा भ्युज बेसी आउँछ। आज चाहिँ कस्तो जाडो छ
कस्तो छ?
मुटुलाई
क्या हो?
आज त एकदम साह्रो पर्छ।
आज चाहिँ सबै देखाउँछु म आज चाहिँ।
दार्जिलिङ सबै डुल्दिने अझै।
ल
केटाहरूले चाहिँ पार्किङबाट निकालेर अगाडि गयो बाइक लिएर, हामी चाहिँ हिँडेरै जाँदैछ मेन।
कता छ अरे बाटो चाहिँ? अब ठिक छ बाटो यताबाट छ होइन? यो यसमा के भन्नु,
यसरी दोहोऱ्याएर लानु पर्दाखेरि
दोहोऱ्याएर लानु पर्छ होइन, एउटा यो नियम हो, अब फलो गर्नु पऱ्यो नि त होइन। किनकि यसरी यहाँनिर चलाउनु दियो भने कति मान्छेहरू बाइकमा आउँछ, स्कुटीमा आउँछ हो, जाम हुन्छ नि, हिँड्ने मान्छेलाई पनि डिस्टर्ब ठिकै हो।
जाम हुन्छ नि, पुरा हुन्छ, हिँड्ने मान्छेलाई बाटै हुँदैन। 500 केजीको बाइक अहिले ठेल्नु साह्रो पर्दैछ यसलाई।
कहाँ हो यति स्मुथ जाँदैछ न्युटन।
के नि सोच देख्दैछ त्यहाँ, त्यहाँ जिउलाई त्यो साह्रो परेको, जिउ अप्ठ्यारो भएको त्यहाँ देखिरहेको छ।
स्कुटीमा छ न्युटन।
यता अलिक मान्छे तगडा पऱ्यो, साह्रै छिटो ठेल्दैछ यता चाहिँ। ए यो स्कुटी थिएँ बोकेर निकाल्नु सक्छ अरे कि, तर यहाँ बोक्नु दिँदैन अरे नि त, दोहोऱ्याउनु भनेर नि त। हो त साहिल, यता हेरेर भन्देऊ न अन्त तिम्रो भ्युवर्सहरूलाई
त्यही हो, पक्का हो, बोकेर लगिदिन्छु।
बोकेर लान्थ्यौ। ओके छ त। अहिले त A1 first भएछ। मैले अघि हल्का भनिदिएको थिएँ कि, जिस्काइदिएको थिएँ कि, छिटो छिटो ल्याएछ एवानले। यता पऱ्यो फेरि हो वान एन्ड ओन्ली।
छोड न त।
बोक हौ साथी,
होइन, म अप्ठ्यारो भयो, दिँदैन, अघि ट्राई गरेको।
दिएन नि है। होइन उसले त बोक्छ अरे नि स्कुटी। खोइ म यतै आएको। बल्ल बाइकमा चढ्नु पायो।
रुमबाट निक्लेर चाहिँ हामी सबैभन्दा पहिला दार्जिलिङ जू गएको थियौँ है। तर भिडियो साह्रो लामो हुनाले गर्दाखेरि चाहिँ मैले जूको भिडियो चाहिँ म सेपरेट हाल्नेछु है। त्यो चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हाल्नेछु, गएर चेक गर्नु होला। हिजोको बत्तीले आज सबै गेम देखाइदियो होइन, जाँदैछ भन्ने आज चाहिँ देखेको छैन।
के छ त यार? के हो के
कोइलावाला हौ यो त।
अन्त त ब्याक टु ब्याक छ त है।
चारवटा भइसक्यो है। केटा बिस्तारै खाऊ है, बिस्तारै खाऊ, बिस्तारै।
बिस्तारै चाहिँ साथी हुँदैन, सरी, I'm sorry, बिस्तारै चाहिँ हुँदैन।
ए ल, स्पिड खाऊ, स्पिड स्पिड। अहिले चाहिँ हामी यहाँ बतासे डाँडामा छौँ हो। त्यहाँदेखिको अब एकछिन फोटोसोटो खिचेर घरतिर तर्फ लाग्ने, अब जाने हो मिरिक।
यसै गरी हामी आइपुग्यौँ। के पो यो जग्गाको नाम त?
बतासे।
बतासेमा आइपुग्यौँ।
ल भन न, लु हामी रेडी छौँ त अन्त। अन्त
अन्त यति नै हो, भर्खर खाना खाएको छु, पुरा अल्छी लाग्दैछ हो, मलाई चाहिँ सुत्नु मन लाग्दैछ।
ए आँखा चिम गरिहाल्दो रहेछ।
लु लु लु, हिजो सुतेको छुइनँ,
आँखा चिम छैन हौ उसको, आँखा त्यस्तो छ अब हेर, जुम गर।
अझै भन्नुपर्ने हो कि अरू
होइन, यति नै हो कि सबैजना अब हिजो सुतेकै छैन मजाले है, सबैजना अनिन्द्रै छ।
सबैजना भन्दाखेरि म चाहिँ सुतेकै छुइनँ।
होइन, तिमी 1 घन्टा सुत्यो होला, हामी 1.5 घन्टा सुत्यो होला, त्यस्तै हो सबैजना त्यस्तै छ। सो अब छिट्टो गएर सुत्ने घरमा।
पानी पनि आयो।
र अब यहाँनिर चाहिँ पानी पर्दैछ बिस्तारै बिस्तारै है। बतासे लुप बतासे। यहाँनिर चाहिँ गुराँसको फुल पनि रहेछ, गुराँसको फुल। यो चाहिँ पाइन भ्यू पोइन्ट अरे है, पाइनको रुख भएर होला। म खाँदिनँ, म पिउँदिनँ, म पिउँदिनँ, म पिउँदिनँ, म पिउँदिनँ। यहाँबाट चाहिँ दामी भ्यू देख्छ अरे नेपालको है। तर आज चाहिँ यस्तो रहेछ, आज चाहिँ यस्तो रहेछ भ्यू।
यहाँबाट चाहिँ नेपाल जान्छ, जो चाहिँ हामी जान्छु।
यो चाहिँ पशुपति, यो चाहिँ नेपाल जाने बाटो, यो हामी जाने चाहिँ मिरिक। हामी चाहिँ फाइनल्ली नेपाल आइपुग्यौँ है। Welcome to Nepal. म नेपाल जान्छु ल।
ल।
म नेपाल जान्छु ल।
ल, यो चाहिँ इन्डिया नेपालको बोर्डर हो। यो रोड चाहिँ ऊ चाहिँ नेपाल पस्यो, नेपालको भूमिमा टेक्यो उसले। ओ भन्सार काट्यौ। नेपालको स्यालो भयो, इन्डिया पसिदिएको।
इन्डिया पस्दै
यो मान्छे त दुई नम्बर धन्दा गर्छ क्या हो, यत्रो त गर्छौ त।
अब इन्डिया
बोर्डर नाङ्छौ यसरी
सरी नगर न।
बोर्डर।
यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू कहाँबाट आएको यहाँ?
फाइनल्ली हामी चाहिँ यहाँ अहिले मुकुलको घरमा आइपुगेको छौँ है। मजाले खानासाना खाएर अब बाटोमा आउँदा त्यो सबै रेकर्ड गर्नु पाएन किनकि रात परिसकेको थियो है। आउँदा आउँदा दार्जिलिङबाट आउँदा धेरै टाइम भइसकेको थियो। र अहिले चाहिँ हामी सबैजना फ्रेस भएर खानासाना खाएर अब चाहिँ हामी जस्ट ल्यान्डिङ हान्नु आँटेको। र आजको दार्जिलिङको, आज र हिजोको दार्जिलिङको एक्सपिरियन्स चाहिँ कस्तो कस्तो भयो केटाहरू भनिदिइहाल लु।
एक्सपिरियन्स कस्तो भयो अरे?
एक्सपिरियन्स त एकदम दामी होइन, एकदम सडन प्लान भएको थियो। खास त जाने रचेला थियौँ, रचेला चाहिँ जानु एलाउड रहेन रहेछ।
सब्सक्राइब।
त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँदेखि अचानक प्लान बनाएर हिँड्यौँ। हिँड्नु पनि सिलगढीबाट कति बजी हिँडेको हामी अस्तिको दिन? 1 बजे बेलुका नै पुगेको दार्जिलिङ
2:30, 2:30।
तिमीहरू 2:30मा, म त 10:30मा पुगेको थिएँ।
बेलुका।
मलाई चाहिँ यिनीहरूले चाहिँ 4.5 घन्टा चाहिँ पर्खाएको,
आउनु त हामी पनि 9 बजी नै आइपुगेको नि सिलगढी।
4.5 घन्टा चाहिँ मलाई एक्लै पर्खाएको हो नि त।
हामी यहाँ कति 1 2 3 5 जना छु, एकजना छैन।
खासमा ए चुप लागेर म यहाँ के भन्छु, साइडको भ्युजलाई म के भन्दैछु यहाँ।
के हो
यो चाहिँ अलिक बोका बोका छ हो,
कट कट कट।
होइन यसको चाहिँ अलिक निकाल्नु पर्ने रहेछ बोकालाई।
होइन होइन, खासमा त्यो कुरा त्यस्तो हो, हाम्रो प्लान त्यस्तो थियो भन्दाखेरि टक्क दार्जिलिङ जाने होइन, दार्जिलिङ मजाले घुम्ने, त्यहाँबाट त्यहीँ बसेर भोलिपल्ट चाहिँ बिहान 4 बजी चाहिँ टाइगर हिल गएर चाहिँ त्यहाँको चाहिँ सनराइज हेर्ने, कञ्चनजङ्घा भ्यू हेर्ने हाम्रो चाहिँ प्लान थियो। तर हाम्रो ग्रुपमा को चाहिँ अनलकी छ हो, सायद को चाहिँ अनलकी छ कि,
यस्तो हुँदो रहेछ है, सर्ट गर्नुपर्छ, सर्ट एकदम छिटो गर्नु।
होइन होइन, यस यस।
भन तिमी कन्टिन्यू।
को चाहिँ अनलकी छ कि त्यसले गर्दाखेरि चाहिँ धुम्म भयो, हेर्नु पाएन। तरै पनि अब गर्छु भनेको चिज, मतलब जे हेर्छु भनेको थियौँ त्यो हेर्नु पाइनँ। तर नि मोमेन्ट चाहिँ बेस्ट भयो, किनभने साथीहरूसँग थियौँ होइन, सबैजना साथमा थियौँ, कति बाद भेटेको, अनि जुन चाहिँ मोमेन्ट हामीले बितायौँ एकदम अब रमाइलो भयो क्या त, अन्त यादगार रहनेछ।
साथीहरूलाई भेटेकै छु है,
अब साहिल अर्को महिना लागिहाल्छ होइन, त्यहाँबाट त्यसरी फेरि प्लान मिल्ने नि होइन।
म अघि म र मुकुल आउँदाखेरि के उयो बात गर्दै थियौँ भन्दाखेरि हामी जहाँ गयो नि होइन, जुनै जग्गा गए पनि मुमेन्ट भन्दै त्यो भ्यू कस्तो छ, कस्तो जग्गा ह्यान त्यान त्योभन्दा नि इम्पोर्टेन्ट चाहिँ जब जुन चाहिँ मुमेन्ट हुन्छ नि साथीहरूसँग टाइम स्पेन्ड गरेको त्यो इम्पोर्टेन्ट हुँदो रहेछ क्या।
त्यो चाहिँ प्रिसियस हो।
के के भयो हाम्रो यो ब्लगमा, त्यो ब्लगमा हेरेर अलिक कमेन्ट्स, लाइक, सब्सक्राइब
हुन्छ होइन
ल ल
के कसो
सब गरिदियो।
बाई, लु लु
यसो लाग्यो।
के।
ल बाई, ल
ल लु बाई बाई
ल एभ्रिवान होइन, जो पनि हुनुहुन्छ
ओके, सपोर्ट गरिदिनु होला हाम्रो साथी साहिलको इन्टरनेसनल भ्लगलाई
भ्युवर्सहरू साहिलको होइन,
ए भयो
होइन, भ्लगर्स फ्रम इन्टरनेसनल।
यो काट तिमी हो, अर्कैकोहरू काट।
भयो भयो भयो, लेन्दी भयो
अघिकोहरू
अहिले
केटा हो केटा हो
लेन्दी भयो,
बेसी गर्दिनँ, हामीलाई निन्द्रा आइरहेको छ, अहिले सुत्नुपर्छ।
केटा हो, 1 2 3 एकैचोटि भनिदिने नि त ल। के भन्ने, subscribe to Sahil Sahil official.
international vlog
होइन ल बाई, ह्यान त्यान मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब त्यति नै हो।
ल केटा ओके। जे भयो हाम्रो यो दार्जिलिङको छोटो एउटा ब्लग थियो होइन, छोटो हुन्छ कि लामो हुन्छ, अब एडिट गर्ने ऊ हो, उसले कतिको बनाउँछ। भिडियो क्लिप त पुरा अब रेकर्ड त गरेको छ।
दुईवटा डे वान होइन, म चाहिँ सोच्दैछु जुन चाहिँ जूको हाम्रो छ, जूको चाहिँ फाल्टै बनाइदिउँ भन्दैछु, जूको मात्रै
सायद दुईवटा भिडियो आउने रहेछ भनेपछि दुईवटा भिडियोमा सबसे ह्यान्डसम त्यो को लाग्यो
त्यो कमेन्ट गरिदिनु होला।
त्यो कमेन्ट गरिदिनु होला। ल
सबसे हरामी चाहिँ को लाग्यो त्यो चाहिँ भन्नु पऱ्यो पहिला।
ल
ल हुन्छ, बाई, गुड नाइट। अब हामी सुत्ने।
ल।
हिजो सुताइ भएको छैन रातभरि।
सब्सक्राइब हो। Okay bye.
Okay, bye.
Bye bye.
Good night, guys.
Good night.